Hello guys, good morning. यो चाहिँ मेरो कफी, अघि पनि चिया र ब्रेड खाइसकेको, फेरि कफी खाँदै अब चाहिँ म काम गर्दैछु। यो चाहिँ मैले होइन खै कति भयो, लगभग 1-1.5 वर्ष भयो होला, पवित्र नर्सरीबाट किनेर ल्याएको प्लान्ट है। अनि यो भित्र छ नि त, यो पट चाहिँ मैले अलग्गै किनेर ल्याएको हो। यो भित्र छ, यसलाई होइन आज अलिक ठुलो गमलामा सार्नेवाला छु होइन। म चाहिँ माथि छ त्यो गमला चाहिँ सारेर अनि यस्तै बनाउँछु। अलिक हाँगिन्छ होला नि त नि, मसिनो बच्चाहरू पनि पलाइराखेको छ होइन। यत्रो ठुलो ठुलो देख्छु मान्छेको घरमा, हुन त ल्याएको 1-1.5 वर्षसम्म यत्तिकै राखेर हो कि होइन के भएको हो। अलिक ठुलो गमलामा सार्नु पर्यो। यो सेतो गमला चाहिँ हिजो मैले ल्याएको, खै कति थियो यसको प्राइस। यो पनि यो सानो गमलामा थियो, यो चाहिँ मैले हिजै सारिहालेँ। यो सानो गमलामा चाहिँ यो मेरो क्या डल्लो डल्लो पात भएको प्लान्ट थियो। मलाई त प्लान्टहरूको नाम चाहिँ आउँदैन ल, यो प्लान्टको नाम चाहिँ के हो मलाई थाहा भएन। यो चाहिँ मैले पोहोर आमाजु दिदीकोबाट ल्याएको होइन, 15बाट सानो बिरुवा ल्याएको थिएँ, सानो हाँगा भाँचेर दिदीले दिनुभएको थियो। बढेर त नि यो गमलामा त अट्टी नटी जराहरू सबै बाहिर निस्केर उकुस मुकुस भयो नि। हिजो हतार हतार तल भोटेपुल अनि स्रोताङ अर्ग्यानिक फार्म गएर अनि यस्तै यो मैले दुईवटा सेतो गमला लिएर आएको छु। अनि अब यसलाई पनि म सार्छु माथि मल र माटो लाएर। अनि यहाँ प्लान्टहरू छ। अनि यसको पनि हिजो मैले एक दुईवटा बिरुवा सारेँ, बाक्लो झम्म भइराखेको थियो होइन। सारिराख्यो भने आफ्नै घरमा धेरै फैलाउन सकिन्छ नि त। यो पनि मलाई राम्रो लागेको हो। यो पनि छ हरियो देखिने होइन छ प्लान्टहरू। कोही यो बाँस जस्तो कोही चाहिँ सुकेर कोही चाहिँ मरेर जान्छ। यो चाहिँ मेरो त्यति सप्रेन हौ, के भएको खोइ, यस्तो सिलिक सिलिक परेर जान्छ। ऊ यहाँ छ एउटा भित्तामा। अनि यो एकदम अहिले मलाई राम्रो लागेको, मन परेको, क्यामेरा घुमाउँछु है। अहिले अचम्म लागेको सानो बिरुवा ल्याएर रोपेको थिएँ होइन मैले, यस्तो राम्रो हुँदो रहेछ मलाई थाहा छैन। लाई पनि लाग्दो रहेछ, हेर्नु न यहाँ लाई लागेर होला यहाँ सेतो, मैले यादै गरेको थिएन नि त। अनि भरे हिजो त यस्तो हेरेको त यहाँ भित्र लाई लागिरहेको रहेछ होइन। अनि यहाँ तल झुन्डिरहेछ नि, यसको नि फुल फुल्दो रहेछ नि, फुल फुल्दो रहेछ। अरूभन्दा नि यो चाहिँ कति राम्रो कुप्पु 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 भएर फुलेको है। यो चाहिँ सानो एउटा पातहरूबाट पनि सर्छ, कस्तो राम्रो भइराखेको छ। यसो गरेर क्यामेरा घुमाउँछु फेरि अहिले मरिजान्छ होला, फेरि थिची पठाउँछु होला। सानो टुसुक्क ल्याएर रोपेको है, कस्तो राम्रो भएर सप्रेको छ क्या यो अहिले। अनि यो भित्रभित्र चाहिँ लाई लागेको छ, थाहा थिएन। अहिले म एकछिन भरे लाईको दबाई लाउनेवाला छु। यो जेरेनियमहरू फुल्दैछ होइन, सानो सानो हाँगाहरू माथि माथि लगेर सारेको छु अर्को साललाई। मेरो यो जेरेनियमहरू यस्तो सप्रिन्छ कि अनि कोही चाहिँ हौसेर मात्रै जान्छ क्या, अनि रिस उठेर आउँछ। यहाँ चढ्छु ल, यो पनि प्लान्ट हो, यो पनि प्लान्ट हो होइन। यहाँ चढ्छु अनि तपाईँलाई म यसो गरेर यहाँ छ नि जेरेनियमहरू। पहिला पहिला फुल नरोपिकन बस्दाखेरि पनि भएको थियो, आनन्दै थियो, ढुक्कै थियो होइन। अनि अब यो फुलहरू रोप्ने बानी भयो नि त, त्यतिकै बस्नै मन लाग्दैन क्या। यसपालि चाहिँ सबैभन्दा बेसी हाइलाइटमा यो खालको पिङ्क कलर आएको छ मेरो गमलाभरि होइन। कहिले पोहोर एकचोटि यो रेडमा आएको थियो, अनि रेड पनि छ नि त, सब बराबरी छ होला हौ, रेड र पिङ्क चाहिँ बराबरी छ। तर यसपालिको हाइलाइटमा छ नि यो पनि पिङ्क बल्ल बल्ल जोगाएको। यो पहिलाको साल चाहिँ यो बेसरी भएको थियो, मासिएछ होइन। यसपालिको हाइलाइटमा चाहिँ मेरो यही पिङ्कले चाहिँ बेसी आइरहेछ नि। यहाँ वाइट ओरेन्ज हो यो चाहिँ, यो पनि अघि भर्खर सारेकै मैले सबै तपाईँलाई यहाँ भिडियो बनाएर देखाउनु कहाँ सक्छु त होइन। यो पनि मेरो दिदी घरदेखि पोहोर लिएर आएको हो होइन, प्लान्टै हो यो, भर्खर यहाँ सारेर ल्याएको छु। सानो पटमा थियो यो पनि, सानो गमलामा थियो, अनि मैले यहाँ सारेको। यो पनि प्लान्ट। पर आमा दिदीले भन्दै हुनुहुन्थ्यो यसलाई चाहिँ यस्तो गरेर माथि उठाएर माथि यसो गरेर बाँस दिएर राख न प्रतिमा भन्दै हुनुहुन्थ्यो। म जान्दिनँ, यत्तिकै छ होइन। यहाँ टेक्छु है, प्लान्ट भाँचिन्छ होला फेरि। अनि यो चाहिँ डबल यो रेडै हो, यो चाहिँ ओरेन्ज र वाइट। अनि मजाको अहिले ए तेरिका हो, यहाँ फुल देखाउनु पनि गाह्रो पो छ त। यो डबल ओरेन्ज हो, यो चाहिँ ओरेन्ज र वाइट हो।
फुल्दैछ मेरो फुलहरू। अनि म सिधै अब यो लगेर चाहिँ नि माथि जानेवाला छु होइन, माथि तल। यहाँ यो पानी लगाउने पनि हिजो लिएर आएको, पहिला ल्याएको थिएँ नि त, फुटेर गयो। यहाँ प्लान्टहरू छ, यहाँ जेरिनियमहरू कोही फुल्ने फुल्यो, कोही चाहिँ सबै क्या हौसेर मात्रै भएर। अनि मैले त्यसको हौसेकोहरूलाई चाहिँ सबै मैले त्यसको हाँगा काटिवरी यहाँ सारिदिएको छु। देख्नुभयो त, यो मैले ल्याएको मल। अब यहाँ गाईबस्तुको मल पाउनु साह्रो छ। अनि यो गमला, अब यसमा म मल र माटो लाएर यो प्लान्टलाई चट्ट पारेर यहाँ सार्नेवाला छु। अनि यो सबै मैले जेरिनियमको हाँगाहरू सारेको छु मसिनो पारेर। यो चाहिँ कोही कोही बुढो बोटहरू है, नफुलेकोहरूलाई यहाँ ल्याएर राखेको छु। यो सबै अब अर्को सालको लागि यहाँ जेरिनियमहरू सबै सारिराखेको छु यसरी। दिदी ठिक्क आएछौ लु, त्यो मल र माटो त्यहाँ मिलाउ मात्रै, त्यो प्लान्टलाई म सार्छु यहाँ चाहिँ। लु अर्को सालको लागि मैले तयार। अनि सबै साथीहरूले एकचोटि भनिदिनु होला मेरो भिडियोलाई हेरेर। पहिला सुरुमा मलाई यो स्नेक प्लान्ट मन पर्यो होइन, अनि मैले चाहिँ एउटा यो बाल्टीमा ल्याएर रोपेँ। अनि होइन, अब यसलाई त धेरै मल जल पानी पनि नचाहिँदो रहेछ होइन, मजाले सप्रियो। अनि अहिले मैले थुप्रै 8-10वटा गमलामा बनाइवरी तल भुइँभरि राखेको छु होइन। तर कतिले भन्दो रहेछ यसले अशान्ति फैलाउँछ, दुख बिमारी हुन्छ, झैझगडा हुन्छ। अहिले मेरो घरमा बुढो बिमारी भएकोले गर्दा मलाई त्यही सोचिराखेको छु। अनि यो उयो पर कुनामा थियो होइन, निकालेर यहाँ ल्याएँ। सबै यो स्नेक प्लान्टहरू अब मलाई फ्याँक्नु मन लाग्यो क्या। मैले टिकटकमा सुनेँ यो स्नेक प्लान्टले पनि त नराम्रोहरू गर्छ अरे भनेको सुनेँ। अनि अहिले बुढो बिमारी भएको देखेर मेरो दिमागमा त्यही आयो, स्नेक प्लान्ट चाहिँ अब मलाई राख्नु मन लागेन, म सायद सबै सायद होइन फ्याँकिदिनेवाला छु यो बाल्टीको झिकिवरी। अनि तल पनि छ मेरो 8-10वटा गमला, फ्याँकिदिन्छु। घरमा अशान्ति फैलिन्छ, दुख बिमारी हुन्छ, झैझगडा हुन्छ, के खानु राख्नु होइन। यो प्लान्ट हिजो मैले सार्दैछु। यो पनि मैले तलबाट अघि तपाईँहरूलाई देखाएँ नि, त्यो गमलाको दुई तिनवटा निकालेर यहाँ सारेको छु। अनि यहाँ पनि देख्नु हो जेरिनियमलाई हाँगाहरू सारिराखेको, भोलिपर्सि यसको जरा हानेपछि गमलामा सार्नु मिल्छ। यहाँ पनि, यो पनि, अनि
यो तुलसीको माटो फ्याँक्ने हो।
अनि यो चाहिँ चारवटा कलर रोपेको छु क्या मैले। अर्को पालि यो गमलामा फुल्दा चार कलरको फुलोस् न, रातो, ओरेन्ज, अनि यो पनि डबल ओरेन्ज, अनि त्यहाँदेखि यो पिङ्क कलरको छ कि। यसो गरेर यहाँ सबै मैले जेरिनियमहरू अर्को सालको लागि। अनि यो चाहिँ होला जस्तो लाग्छ मलाई, मेरो काइकोबाट बेबी पिङ्क ल्याएको सानो पुत्रुङ्गे सर्दैछ होइन। ल साथीहरू, मेरो छतभरिको गमलाहरू यस्तै छ। छतमा पनि छ मेरो फुलहरू, अनि तल बिच तलामा पनि छ, तल पनि छ, तल पनि छ होइन। सधैँ भिडियो हेरिराख्नेहरूलाई थाहा छ, नहेर्नेलाई थाहा छैन। ए यो दुलो पारेकै रहेनछु म, दुलो पार्छु, तिमी माटो र मल मिलाउँदै गर ल। ल म झरेँ, यस्तै न यस्तै छ। यसको पनि हाँगाहरू जाँदैछ। यो पनि प्लान्टहरू। अनि मेरो दिदीले दिएर पठाएको यो बर्मा कमल फुलेको दिन एकदम हेर्नु पाए राम्रो हुन्थ्यो नि, अहिलेसम्म जिन्दगीमा फुलेको छैन, ल्याएको 2 वर्ष 1 वर्ष भइसकिसक्यो। लु यस्तै छ मेरो छत वरिपरि प्लान्टहरू, गमलाहरू, सागहरू यो बनाएर नि खाइसकियो होइन। हेरिराख्नेलाई थाहा हुन्छ, नहेर्नेलाई थाहा हुँदैन। लु राखेँ, मेरो भिडियो आजलाई यति नै। अब यहाँ म प्लान्ट सार्दैछु। दिदी ठिक्क आउनुभयो एकछिन सघाउनुको लागि, खाना पकाउने बेला भइहाल्छ फेरि, म नि खाना पकाउँछु नि त यो सारीवरी। बाई बाई। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। प्रतिमा भ्लगलाई माया गरिदिनु होला। Bye bye.